नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नवगठित मधेस सरकारले अघिल्लो मुख्यमन्त्री लालबाबु राउत सरकारले गरेको कामको समीक्षा गर्ने भएको छ। शुक्रबार सरोज कुमार यादव नेतृत्वको नवगठित सरकारले पदभार ग्रहण यस्तो निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले अघिल्लो प्रदेश सरकारले गरेको कामको मूल्याङ्कन र समीक्षा गर्न उच्चस्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। बैठकले सबै स्थानीय तहमा जाडोबाट बच्न विपन्न वर्गलाई दाउरा वितरण गर्ने पनि निर्णय गरेको जनाएको छ।
पनि ठुलो रोग छ भ्रष्टाचारी, हैन? त मुलुकको जिम्मा त मसँग त छैन, तर यो प्रदेशको जिम्मा त आजदेखि मसँग त भयो। त कम्तीमा म प्रदेश सरकारका जति कार्यालयहरू छन् त्यो कार्यालयहरूमा भ्रष्टाचारी त म हुन दिँदैन, यो प्रतिबद्धता तपाईँहरूसँग गर्दैछु। पहिला सुरुवात मेरो त्यहीँबाट होइन। अब कहिले लागेको छ लागेको छैन त्यो मलाई त थाहा छैन। आजदेखि पदभार त ग्रहण गरेँ, अब भोलिदेखि म पनि हेर्छु। अब जनलोकपालको लागि एकचोटि त्यो विशेष गरेर त्यो हामीले हेर्नै पर्छ, किनभने प्रशासन हामीसँग छैन। अब बिना प्रशासनको अब जनलोकपालले पनि त्यति काम गर्न सक्दैन। त्यसकारण त्यसको लागि पनि विशेष अलि सोच्नुपर्छ हामीले। म एक हप्ताभित्र विश्वासको मत लिएर मन्त्री विस्तार गरिहाल्छु। त्यो आज बिना विभागीय दिनेको कारण के हो भने मात्र 3 जना मन्त्रीज्यूको, किनभने हामीले नेपाली कङ्ग्रेस, लोसपा र हाम्रो माधव नेपालजीको पार्टी यस सबैसँग अनुरोध गरेका छौँ कि तपाईँहरू सब समर्थन हामीले गरिदिनुहोस् र यो प्रदेशमा सर्वसम्मतिको सरकार बनोस्। त्यस कारणले हामीले जम्मा 3वटा मन्त्रालय बिना विभागीय शपथ गराएको।
मध्य प्रदेश सभा सभामुखको उम्मेदवारी दर्ता गरिँदैछ। प्रदेश सभा सचिवालयद्वारा जारी निर्वाचन कार्य सम्बन्धी सूचना शनिबार बिहान 11 देखि 3 बजेसम्म उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 7(1) बमोजिम माघ 2 गते हुने निर्वाचनका लागि शनिबार उम्मेदवारी दर्ता र नामावली प्रकाशन हुनेछ। सोमबार दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा निर्वाचनको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने कार्यक्रम रहेको प्रदेशसभा सचिव रञ्जित कुमार यादवद्वारा जारी सूचनामा उल्लेख छ। सत्ता गठबन्धनबीच मध्य प्रदेशको सभामुख नेकपा एमाले र उपसभामुख जनमत पार्टीले पाउने गरी सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालाटारमा आज बिहान प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। भेटमा सरकार विस्तार, सभामुखको निर्वाचन लगायत विषयमा परामर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रचण्ड यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सोही दिन उनले सानो आकारको मन्त्रीमण्डल बनाएका थिए। आगामी माघ 5 गते प्रतिनिधि सभाको सभामुखको निर्वाचन हुँदैछ। नेपालको संविधानको धारा 91 को उपधारा 1 मा प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यले आफूमध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ। मिथिलाञ्चलमा माघे संक्रान्तिको तयारी भइरहेको छ। माघे संक्रान्ति नजिकैसँगै बजारमा चिउरा, मुरही, अदुवा, सक्खर र तरुलको व्यापार बढेको छ। माघे संक्रान्तिको दिन बिहानै उठेर स्नान गरी पूजाआजा गरेर चिउरा, मुरही, दही र खिचडी खाने प्रचलन छ। साहित्यकार पत्रकार अशोक दत्तको भनाइ छ।
तिला संक्रान्ति सबसे पहिले तऽ ई बुझऽ पड़त जे मिथिलामे मनाओल जायवला कोनो पाबनि तिहार एतऽ ऋतु, मौसम आ उत्पादके हिसाबसँ होइ छै। तिला संक्रान्ति अर्थात मकर संक्रान्तिके दिन अहाँके बढ़िआँसँ बुझल अइ जे पूसके अन्तिम रहै छै आ माघके शुरुआत रहै छै, अर्थात माघ 1 गते एकदम ठिठुरावला जाड़। तऽ अहाँ देखबै जे तिला संक्रान्तिमे तिलके प्रयोग होइ छै, मिठाके प्रयोग होइ छै। ई सब अहाँके भीतरसँ गर्मी दै छै जे जाड़मे ठिठुरनसँ बचऽके लेल, शरीरके तापमान बनाबऽके लेल ई तिला संक्रान्तिके बहुत बड़का महत्व छै। आ एहिमे हमरा अहाँ देखबै जे सबठाम मिठाके प्रयोग होइ छै।
जिल्ला प्रहरी कार्यालय पर्साले आर्थिक वर्ष 2079-80 पुस मसान्तको एक महिनाको गरेको कामको विवरण सार्वजनिक गरेको छ। पर्सा प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक कोमल शाहले जिल्ला प्रहरी कार्यालय पर्साको कार्यकक्षामा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छन्। प्रहरी उपरीक्षक कोमल शाहका अनुसार आर्थिक वर्ष 2079-80 पुस मसान्तमा पर्सा प्रहरीले भन्सार छली, चोरी निकासी, पैठारी गरी ल्याइएको खाद्यान्न, इलेक्ट्रोनिक सामान, सवारी साधन, विभिन्न विभिन्न किसिमको कपडाहरू लगायतका सामानहरू 6,82,00,452 रुपैयाँ बराबरको सरसामान पक्राउ गरिएको भन्सारमा बुझाएको छ। पर्सा प्रहरीले पुस महिनामा जिल्लामा मोटरसाइकल चोरीको मुद्दा 12वटा दर्ता गरी 16वटा मोटरसाइकल सहित 13 जना नेपाली र 3 जना विदेशी नागरिकलाई पक्राउ गरिएको जनाएको छ। पर्सामा विभिन्न मुद्दामा फरार रहेका 35 जना अभियुक्त तथा 8वटा प्रतिवादीलाई पक्राउ गरी 5 वर्ष 4 महिना 9 दिन कैद र 6,75,500 जरिवाना सहित सम्मानित जिल्ला अदालतमा बुझाएको छ। ट्राफिक तर्फको प्रहरीले 19वटा सवारी दुर्घटनाबाट 31,61,500 रुपैयाँ राजस्व सङ्कलन गरेको एसपी शाहले बताएका छन्। त्यसैगरी प्रहरी उपरीक्षक शाहका अनुसार आफूले वीरगञ्जमा पर्सा प्रहरीमा प्रमुखको कार्यभार सम्हालेदेखि वीरगञ्ज लगायत ग्रामीण भेग समेत पर्सा जिल्लाको शान्ति सुरक्षा व्यवस्था कायम गरेको समेत दाबी गरेका छन्। उहाँले प्रहरीको पहिलो प्राथमिकता भनेको जिल्लामा शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउँदै आफूले पनि सोही गरेको उहाँले बताउनुभयो।
हामीले फर्सट गरिसक्यौँ, यसमा चाहिँ छलफल मिलापत्रहरू पनि भएको छ। महिला 6, बालक 5 र बालिका 8 यो चाहिँ फेला परेको। यो ट्राफिकतर्फ चाहिँ सवारी दुर्घटना, यो सवारी दुर्घटना जम्मा 19वटा भएको छ। राजस्व सङ्कलन 31,61,500 पुस महिनाको मात्र। खै त्यो देखाउनु यो पुस महिनामा चाहिँ 19वटा दुर्घटना भएको छ र 31,61,500 रुपियाँ चाहिँ ट्राफिक कारवाहीमा चाहिँ राजस्व सङ्कलन भएको छ। त्यस्तै पर्सा जिल्लाभरिमा मादक पदार्थ सेवन गर्ने, यहाँ एउटा के छ भने अब यो जाडो मौसम पनि भयो, मादक पदार्थ सेवन गर्ने, त्यसपछि सवारी साधन चलाउने र यो प्राइभेटहरू पनि अब आफ्नो व्यक्तिगत मोटरसाइकल कारहरू पनि लगायत सार्वजनिक यातायातहरू पनि मादक पदार्थ सेवन गरेर चाहिँ चलाएको पाइएको छ। त्यसमा 42 जनालाई चाहिँ कसुर अनुसारको जरिवाना भएको छ भने केहीलाई चाहिँ हामीले चाहिँ यो मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको भन्ने उसमा चाहिँ कसुरमा हामीले चाहिँ कारवाही पनि गरेका छौँ। र हाम्रो आशा गर्ने यो यस्तो किसिमको कारवाहीहरू गर्दै गएपछि यो जुन विचलन छ, यो जुन एउटा ट्रेन्ड छ, त्यसमा चाहिँ एकदम त्यसमा चाहिँ कमी आउँछ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन। त्यसो अब प्रहरी कार्यतर्फ चाहिँ के के कार्यहरू भएका छन् भन्ने यो हामीले चाहिँ यो तालिम प्राप्त यो डगहरूबाट चाहिँ हामीले नाकाहरूमा चाहिँ यो ड्रग्सलाई कन्सन्ट्रेट गरेर यो कुराहरू ड्रग्सलाई चाहिँ त्यो कन्सन्ट्रेट गरेर त्यसमा चाहिँ हामीले चाहिँ डग स्निफिङहरू गराउने गरेका छौँ यो चेकिङहरूमा। त्यस्तै अपराध तथा अपराध नियन्त्रण गर्न यो नगरपालिकाभित्र चाहिँ 12वटा सिसी क्यामेराहरू चाहिँ थप गरेको छ र केही समय अगाडि चाहिँ यहाँ नगरपालिकाको केही कामहरू एक्सटेन्ड हुँदा कामहरू चाहिँ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सिसिटिभीहरूको तारहरू फाइबरहरू चुटेको थियो, त्यसलाई पनि फेरि हामीले चाहिँ जोडेर अहिले टोटल 73वटा क्यामेराहरू फेरि एक्टिभेट भएको छ। त्यसै अवैध तस्करी निकासी पठाइ यो एकदम समस्या यहाँको चाहिँ चोर यहाँ 107 किलोमिटर खुल्ला बोर्डर भएको हुनाले चोरी निकासीहरू चाहिँ भइरहेकोमा अहिले चाहिँ हाल चाहिँ हामीले यसलाई पूर्ण रूपमा चाहिँ नियन्त्रणमा चाहिँ राखेको छ। अहिले चाहिँ चोरी निकासी पैठारी छैन भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास। त्यस्तै यो चेकिङहरू एउटा प्रोएक्टिभ पुलिसको सबभन्दा राम्रो मिन्स भनेको चाहिँ यो चेकिङ हो।
सुदूरपश्चिम प्रदेशमा सभामुख चयन प्रक्रिया अनिश्चित बनेको छ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको प्रदेश सभा बैठक बस्न नसकेपछि सभामुख चयनका प्रक्रिया अनिश्चित बनेको हो। शुक्रबार अनिश्चितका लागि स्थगित गरेको सुदूरपश्चिम प्रदेश सभाको बैठक बोलाउने बारेमा छलफल गर्न शनिबार बिहान 11 बजे सर्वदलीय बैठक बोलाइएको छ। बैठकले प्रदेश सभा बैठक सञ्चालन सभामुख चयनका लागि मतदान गर्ने विषयमा निर्णय लिने बताइएको छ। बिहिबार भएको मतदानमा सभामुखमा कसैको पनि बहुमत पुग्न नसकेपछि शुक्रबार बिहान 11 बजेको लागि बैठक बोलाइएको थियो। तर हिजोको सर्वदलीय बैठकमा काङ्ग्रेसले निर्वाचन प्रक्रिया सुरुबाट गर्नुपर्ने भनेपछि सहमति हुन सकेन। प्रदेशसभा बैठक बोलाएर सभाध्यक्ष शिवराज भट्ट सम्पर्कविहीन भएपछि बैठक अनिश्चित बनेको थियो। यहाँ सभामुखका लागि माओवादी केन्द्रका भीम भण्डारी र काङ्ग्रेसका मानबहादुर रावल उम्मेद्वार छन्। अब समाचारमा व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Sursand के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडिमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
तहिना दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना, मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित सिधुवा बजारमा भीषण आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। बेलुका 7 बजे लागेको आगोबाट बजारको काउली चोक नजिकका घर पूर्ण रूपमा जलेर नष्ट भएको स्थानीयवासी दीपक खड्काले जानकारी दिए। के भएर आगलागी भयो थाहा भएको छैन। एउटा घरको नाम निशान छैन, अरू घर पनि धेरै जलेका छन् उनले भने। छिमेकी जिल्ला तेह्रथुमको लालीगुराँस नगरपालिका बसन्तपुर बजारबाट आएको दमकल र छतर जोरपाटी गाउँपालिकाको जेसीबी डोजरको सहयोगमा अहिले आगो निभाउने प्रयास भइरहेको खड्काले जानकारी दिए। बाँकी सहयोगका लागि तेह्रथुम जिल्लाको म्याङलुङ र धनकुटा नगरपालिकाबाट दमकल र पानीका ट्याङ्करहरू आइरहेको उनले जानकारी दिए। सरकारले सन् 2023 सम्म नेपालबाट दादुरा रोग निवारण गर्ने लक्ष्य राखेको छ। तर हरेक वर्ष देशका विभिन्न भागमा दादुराको प्रकोप देखिएकाले यो लक्ष्य प्राप्तिमा चुनौती छ। बाँके जिल्ला पूर्ण खोप घोषणा भइसकेको छ, तर बाँकेकै नेपालगञ्ज उपमहानगरपालिकामा गत साता दादुराको प्रकोप फैलियो। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलका अनुसार शुक्रबारसम्म 130 जना बालबालिकामा दादुरा संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। गत वर्ष पनि जाजरकोट र धादिङमा दादुराको संक्रमण पुष्टि भएको थियो। सरकारले दादुराको खोपलाई नियमित खोपमै समावेश गर्दै आएको छ। बालबालिकालाई दादुराको खोप 9 महिनामा पहिलो र 15 महिनामा दोस्रो मात्रा दिँदै आएको छ। बुढानीलकण्ठ नगरपालिका 4 बस्दै आएका 30 वर्षीय मोहम्मद रसिद, 35 वर्षीय मोहम्मद आसिफ र 35 वर्षीय मोहम्मद फिदा हुसैनलाई प्रहरीले पक्राउ गरेको कार्यालयका प्रवक्ता तथा एसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिए। पक्राउ परेका तिनैजना पनि पाकिस्तानी नागरिक हुन्। उनीहरूले पाकिस्तानी नागरिक मोहम्मद सामी खानलाई काठमाडौँमा अपहरण गरी बन्धक बनाएको आरोप छ। एसपी कोइरालाका अनुसार पक्राउ परेकाहरूले सामाजिक सञ्जाल मार्फत वैदेशिक रोजगारीका लागि विज्ञापन गराएका थिए। मोहम्मद सामी खानलाई क्यानाडा जानु थियो। अपहरण गर्नेहरूले क्यानाडा जान नेपालबाट सजिलो छ भनेपछि कागजी प्रक्रिया पनि यहीबाट गर्ने बताएका थिए। ट्याक्सीमा चढाएर उनीहरूले बायोमेट्रिक्स गर्ने अफिसमा लगेनन्, बरु बुढानीलकण्ठमा रहेका एक भाडाको घरमा लगे। त्यहाँ पुगेपछि खानको आँखामा पट्टी लगाइदिए, हातखुट्टा पनि प्लास्टिकको डोरीले बाँधेर मुख समेत थुनेर बन्धक बनाए। उक्त टोलीले उनीहरूलाई बिहिबार बुढानीलकण्ठ 4 स्थित भाडाको घरबाट पक्राउ गरेको हो। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को दफा 211 अपहरण गर्न नहुने र 212 शारीरिक शरीर बन्धक लिन नहुने कसुरमा अनुसन्धान अघि बढाएको छ। घटनाको थप अनुसन्धान प्रहरी वृत्त महाराजगञ्जले गरिरहेको छ। सर्लाहीको बागमती नगरपालिका 2 नयाँ रोड बहरथवा सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मोटरसाइकल चालक गोडौता नगरपालिका 4 बस्ने 32 वर्षीय विश्वजित हजारीको मृत्यु भएको हो। गैराती 12:45 बजे बाटोको छेउमा बिग्रिएर रोकिराखेको ट्रकमा विश्वराजले चलाएको प्रदेश 03004 प 1593 नम्बरको मोटरसाइकल ठोकिएको हो। उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। हवस् त, जानेको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।